Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको भ्रष्टाचार प्रकरणको अडियो सार्वजनिक गरेका विजय प्रकाश मिश्रले करोडौंको कमिसन काण्डमा अन्य व्यक्तिहरूका साथै संसदको सार्वजनिक लेखा समितिका सदस्य एवं नेकपाका सांसद डाक्टर सूर्य पाठकको नाम पनि मुछेका छन्। मिश्रले पाठकको नाम पनि मुछेपछि उनको संलग्नता शङ्कास्पद रहेको पाइएको छ। मिश्रले नेपाली रेडियो नेटवर्कसँगको अन्तर्वार्ताका क्रममा नेकपाका सांसदद्वय डाक्टर सूर्य पाठक र प्रेम आलेको संलग्नता प्रत्यक्ष रूपमा रहेको खुलासा गरेका छन्। उनका अनुसार लेखा समितिमा सबै काम मिलाइदिने जिम्मेवारी डाक्टर पाठकले लिएका थिए। उनले डाक्टर पाठक र आलेमाथि छानबिन हुनुपर्ने माग समेत गरेका छन्। मिश्रको यो आरोपमा सत्यता रहेको लेखा समितिका काङ्ग्रेस सम्बद्ध सदस्यहरूले पनि सहमति रहेको छ। मिश्रले उक्त अडियो सार्वजनिक गरेकै दिन डाक्टर पाठककै जोडबलमा उक्त लेखा समितिको बैठक बोलाइएको थियो। त्यस बैठकमा पनि उनले मिश्रको बारेमा निकै चासो लिएका थिए। उनले ती मिश्रलाई तत्कालै पक्राउ गरी कारबाही गर्न भन्दै प्रहरीलाई पत्रचार गर्न समितिका सभापति र सचिवलाई दबाब दिएका थिए। सो समिति बैठकमा उपस्थित पत्रकारहरूलाई सभापतिले निर्णय नसुनाउँदै सो निर्णय सुनाएका थिए। त्यसैगरी विजय मिश्रले हाम्रा कुरा .com मार्फत सो अडियो सार्वजनिक गरे लगत्तै डाक्टर पाठकले फेसबुकमा पनि कडा कुरा गरेका छन्। उनले मिश्रलाई पक्राउ गरेर कारबाही चलाउन पटक पटक स्ट्याटस लेखेका छन्। उक्त काण्ड सार्वजनिक भएपछि अरू सदस्यले केही नबोलेका तर उनले भने फेसबुकदेखि समितिमा पुगेका पत्रकार सामु विजय मिश्रमाथिको कारबाहीको कुरा पटक पटक उठाएबाट पनि अरू सदस्यले आशंका गरेका छन्। हुन त मिश्रले लेखा समितिमा सबैप्रति आशंका व्यक्त गरेका छन्। अर्कोतर्फ डाक्टर पाठकले सम्पर्कबाटै ती मिश्रलाई लेखा समितिमा विज्ञ बनाएर ल्याइएको थियो। उनीहरू जापानमा सँगै बस्दै आएका थिए। सांसद पाठकका जापानमा 5वटा रेस्टुरेन्ट रहेको परिवार निकट स्रोतले जनाएको छ। उनकी श्रीमती र भाइले ती रेस्टुरेन्ट चलाउँदै आएका छन्। सांसद पाठक पनि आधा नेपाल र आधा जापानमै बस्ने गरेका छन्। यी विजय प्रकाश मिश्रलाई डाक्टर पाठकले नै पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा समस्या पुर्याएको बताइन्छ। सुरुदेखि नै यिनीहरूले सबै प्रोजेक्टहरू मिलेर गर्न भनी काम गर्दै आएकोमा कमिसन नमिलेपछि यी दुई बीच पनि मनमुटाव भएको बुझिएको छ। विजय मिश्रले सांसद पाठकसँग जापानको पिआर रहेको आरोप अन्तर्वार्ताका क्रममा लगाएका छन्। उनलाई तत्काल निलम्बन गरी छानबिन गर्नुपर्ने मिश्रले माग गरेका छन्। जापानी दूतावास मार्फत नेपाल सरकारले तत्काल बुझेर पाठकको पिआर छ कि छैन सार्वजनिक गर्नु पर्ने पनि उनले प्रश्न उठाएका छन्। जापानमा रेस्टुरेन्ट र म्यानपावर कामका लागि पार्टनरसिप गर्दै आएका मिश्र र पाठकबीच यसअघि घनिष्ठ सम्बन्ध रहेको जापानमा रहेका नेपालीहरूले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदले पदबाट राजीनामा दिएका छन्। महाथिरले दुई वाक्यको राजीनामा पत्र मलेसियाका राजालाई सोमबार बुझाएका हुन्। केही हप्तादेखि सुरु भएको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेका बेला उनले राजीनामा दिएर नयाँ सरकार गठन गर्न मार्ग प्रशस्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। महाथिरको राजीनामासँगै उनको पार्टीले सत्तारूढ गठबन्धन पनि छाडेको छ। 94 वर्षीय महाथिर 2 वर्षअघि भएको निर्वाचनपछि प्रधानमन्त्री बनेका हुन्। मोहम्मद विश्वका सबैभन्दा वृद्ध प्रधानमन्त्री थिए। उनी गएको 4 दशकदेखि मलेसियाको राजनीतिको केन्द्र बनेका थिए। सन् 1981देखि 2003सम्म उनी लगातार त्यहाँको प्रधानमन्त्री बनेका थिए। त्यसपछि सन् 2018मा उनले नजीब रजाकलाई पराजित गर्दै प्रधानमन्त्री बनेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो समय मोहम्मदको 72 वर्षका अनावर इब्राहिम बीच खिचातानी चलिरहेको थियो। इब्राहिम मोहम्मदको सहयोगीको रूपमा सरकारको गठबन्धनमा सम्मिलित भए। मोहम्मदले इब्राहिमलाई आफ्नो पद सुम्पिने बाचा पनि गरेको बताइएको छ। तर यतिबेला यो पनि चर्चा सुरु भएको छ कि महाथिर मोहम्मद नयाँ गठबन्धन बनाएर सत्तामा फेरि आउने योजनामा रहेको देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तीनवटा विषयलाई ध्यान दिँदै नेकपाले संविधान संशोधनका लागि आन्तरिक गृह कार्य थालेको छ।
चुनाव प्रणाली, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने र मधेसवादी दलका माग समेत सम्बोधन गर्ने गरी संविधान संशोधनका लागि नेकपाले गृह कार्य थालेको हो। तर यो नेकपाको बिल्कुलै रणनीतिक कदम हो। संविधानकै विषयमा कुरा नमिलेपछि समाजवादी पार्टी सरकारबाट बाहिरिएको 2 महिनापछि नेकपाले संविधान संशोधनका लागि कार्यदल बनाउने गरी छलफल सुरु गरेको हो। पार्टी महासचिव विष्णु पौडेलका अनुसार कार्यदल बनाउने विषय र पात्रबारे छलफल भए पनि औपचारिक निर्णय भने भएको छैन। औपचारिक निर्णय भएको छैन, छलफल भएको हो। महासचिव पौडेलले भने कार्यदल बन्यो भने यसले अहिले बहसमा आएका संविधान संशोधन सम्बन्धी सबै विषयमा अध्ययन गर्छ। उनका अनुसार पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको सुभाष नेवाङ र खिमलाल देवकोटा सदस्य रहने गरी कार्यदल बनाउने छलफल भएको थियो। नेता नेवाङले पनि कार्यदल गठनबारे आफूलाई केही जानकारी नआएको बताए। शनिबार बसेको नेकपाको सचिवालय बैठकले उपयुक्त समयमा संविधान संशोधन गर्ने आश्वासन सहित उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको थियो। यो निर्णयसँगै नेपाल नेतृत्वको कार्यदल बन्नुले संविधान संशोधनका नेकपाको चासो देखिएको हो। कार्यदल गठन गर्ने र संविधान संशोधनका लागि सबै विकल्पबारे सुझाव लिने गरी छलफल भएको हो। यसमा वामदेव कमरेडको चासो पनि जोडिएको छ। नेकपा सचिवालयका एक सदस्यले कार्यदल गठनको उद्देश्य प्रस्ताए। कार्यदल गठन भए यसले संविधान संशोधनका लागि विकल्प खुला राख्दछ। संविधान अनुसार राष्ट्रिय सभा सदस्यले प्रधानमन्त्री बन्न पाउने छैनन्। कार्यदल गठनको चर्चाले गौतमलाई राष्ट्रिय सभा पठाउने नेकपाको कोसिसलाई पूर्णता दिनेछ। यस हिसाबले कार्यदल गठनको चर्चा नेकपाको रणनीतिक कदमका रूपमा पनि हेर्न सकिन्छ। यसबाहेक 15-19 माघको केन्द्रीय कमिटिको बैठकको म्यान्डेट अगाडि बढाएको सन्देश दिन पनि नेकपा नेतृत्वले अहिले संविधान संशोधनको गृहकार्य अगाडि बढाएको हो। बैठक मार्फत नेकपाले देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने राजनीतिक प्रणालीमा बहस बिउताएको थियो। जनताबाट निर्वाचित सांसदबाट कार्यकारी प्रमुख निर्वाचित हुने अहिलेको व्यवस्थाको विकल्प खोज्न नेकपाले बहस आरम्भ गरेको थियो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जाने बारेमा गहन छलफल गरेका छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने धेरै राम्रो हुन्छ, त्यो भएन भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छन्। यो स्थितिमा अब सांसदहरूको भूमिका फरक हुन्छ। बैठक सकिएकै दिन नेकपा नेता गौतमले अन्तर्वार्तामा भनेका थिए। संविधान संशोधन नगरी त यी सब कुराहरू कसरी हुन्छन् र निर्वाचन प्रणालीलाई खर्चिलो हुन नदिन उपयुक्त व्यवस्थासहित संविधान संशोधन गर्ने विषयमा छलफल पनि भएको छ। मधेस केन्द्रित दलले संविधान संशोधनको माग गरिरहँदा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले बारम्बार आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुने बताउँदै आएका थिए। तर कार्यदल गठन सम्बन्धी कदम मार्फत नेकपाले समाजवादी पार्टी र राजपालाई पनि नेकपा संविधान संशोधनका लागि उदार र तयार छ भन्ने सन्देश दिएको छ। तर समाजवादी पार्टी र राजपाले यसलाई नेकपाको रणनीतिक कदमका रूपमा हेरिरहेका छन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा कदम हुने दाउपेच अनुसार आएको आशंका गरे। नेकपाले संविधान संशोधनका लागि बनाएको भनेको कार्यदल कुनै दाउपेच होला जस्तो लाग्छ, संविधान संशोधनकै लागि बनाए जस्तो लाग्दैन, समाजवादी पार्टीका अध्यक्ष यादवले भने। संविधानमा रहेका संविधान संशोधनका लागि विज्ञ समूह बनाउने प्रस्ताव प्रधानमन्त्री ओलीले 7 पुसको मन्त्रीपरिषद बैठकमा ठाडै अस्वीकार गरेको भन्दै तत्कालीन उप प्रधानमन्त्री एवं कानुन मन्त्री यादवले आफ्नो पार्टी सरकारबाट बाहिरिएको घोषणा गरेका थिए। 8 पुसमा सरकारबाट बाहिरिँदै गर्दा समाजवादी पार्टीले त्यसपछि सदन र सडकबाट संविधान संशोधनका लागि सरकारमाथि दबाब दिने बताएको थियो। मलाई कानुन मन्त्री बनाइएपछि मैले संविधान संशोधन कसरी गर्न सकिन्छ भन्ने बारे गृहकार्य थाले। त्यही गृहकार्यका आधारमा मन्त्रीपरिषद बैठकमा संविधान संशोधनका लागि विज्ञ समूह बनाउने प्रस्ताव लैजाने जानकारी प्रधानमन्त्रीलाई गराए, तर उहाँले त्यसलाई ठाडै अस्वीकार गर्नुभयो। संविधान संशोधनका लागि विज्ञ समूह समेत बनाउन अस्वीकार गरेपछि हामीले सरकारबाट बाहिरिने निर्णय गर्यौं। सरकारबाट बाहिरिएको घोषणा गर्नुअघि 8 पुसमा बसेको पार्टी संसदीय दलको बैठकमा यादवले भनेका थिए। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डसँग संविधान संशोधन सहितका दुई बुँदे सहमति गरेर समाजवादी पार्टी सरकारमा सहभागी भएको थियो। 14 जेठ 2075मा तत्कालीन संघीय समाजवादी फोरम र नेकपा बीच भएको दुई बुँदे सहमतिको पहिलो बुँदामा देश र जनताका पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गर्ने उल्लेख थियो। तर सहमति अनुसार संविधान संशोधनका लागि केही प्रगति नभएपछि समाजवादी पार्टी 1.5 वर्षपछि सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय सभाको चुनावलाई केन्द्रमा राखेर दुई बुँदे सहमति गरे पनि नेकपाले राजपाको संविधान संशोधनको मागमा ध्यान दिएको छैन। त्यसैले नेकपाका कदममा राजपालाई पनि शङ्का छ। नेकपाले बनाएको संविधान संशोधनको कार्यदलको हामीलाई कुनै जानकारी छैन। संविधान संशोधनको माग गर्न दलहरूलाई राजपा र समाजवादी छौँ।
हामीहरूको माग सम्बोधनका लागि कार्यदल बनाएको भए हामीहरूसँग सल्लाह हुन्थ्यो र हाम्रा प्रतिनिधि पनि राखिन्थे, राजपाका प्रमुख सचेतक लक्ष्मण लाल कणाले भने। मलाई लाग्छ उहाँहरूले पार्टीको आन्तरिक व्यवस्थाका लागि यसो गर्नुभएको होला। नेकपा एक्लैले संविधान संशोधन गर्न सक्ने संसदीय हैसियत पनि छैन। 2 पुसमा नेकपा र राजपा बीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल र राष्ट्रिय राजनीतिमा समसामयिक विषयमा नियमित छलफल गर्ने साथै सहकार्यको प्रक्रियालाई अघि बढाउने सहमति भएको थियो। सहमति अनुसार प्रदेश नम्बर 2 मा नेकपा र राजपाले दुई दुई सिट लिएर राष्ट्रिय सभाको चुनाव लडेका थिए। त्यसअनुसार 4 सिटमा दुवै पार्टी विजयी भए पनि भए। तर त्यसपछि राजपा सरकारमा सहभागी गराउने नेकपाको प्रयास पूरा भएको छैन। यसका लागि राजपाले आफ्ना सांसद रेशम चौधरीको रिहाई र संविधान संशोधनको सुनिश्चितता खोजेको छ। आफ्ना मागमा नेकपालाई इमान्दार नभएको भन्दै पछिल्लो पटक राजपाले समाजवादी पार्टीसँगको एकता गृहकार्य अगाडि बढाएको छ। राजपा समाजवादीसँग एकताका लागि सैद्धान्तिक सहमति जुटेको छ। यद्यपि केन्द्रीय तहमा दुवै तहका शीर्ष नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषय टुङ्गिन बाँकी छ। नेकपाको पछिल्लो कदमलाई लिएर काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले टिप्पणी छ, मधेसले माग्यो संविधान संशोधन भनियो हुन्न, जनजातिले मागे हुन्न भनियो, दलित थारू अनि अरूले मागे तिनलाई पनि हुन्न भनियो। तर आज कोही एक व्यक्तिको अनुहार हेरेर संविधान संशोधन तयारी, गम्भीर राष्ट्रिय विमर्श बिना यो के तमसाको तयारी कमरेडहरू? यसअघि सरकारको 2 वर्षीय समीक्षामा काङ्ग्रेसले संविधान संशोधनको विषयमा सरकारले लिएको नीतिबारे भनेको थियो। 2 वर्षमा नेकपाको सरकारले एकातर्फ जनविरोधी विधेयकहरू मार्फत संविधान प्रदत्त अधिकार खोस्न उद्यत भएर संविधानमाथि प्रहार बढाएको छ भने अर्कोतर्फ संविधानप्रति अपनत्वको दायरा बढाउने गरी विभिन्न समुदायका भावना थप गाँस्ने गर्ने वचनबद्धता पनि अवरुद्ध तुलाएको छ। अपनत्व विस्तारको प्रश्नलाई बार्गेनिङ चिप्समा रूपमा प्रयोग गरेर कहिले एउटा मधेस केन्द्रित दललाई सरकारमा ल्याउने र पछि बहिर्गमनका लागि बाध्य तुल्याउने र कहिले अर्का दललाई त्यही रणनीतिको शिकार बनाउने तयारी गरेको छ। अहिले प्रतिनिधि सभाको कुल 275 सदस्य मध्ये नेकपासँग 174 जना सांसद छन्। प्रतिनिधि सभामा नेकपालाई दुई तिहाई पुर्याउनका लागि 184 सांसदको जरुरत पर्दछ, अर्थात् दुई तिहाईका लागि नेकपासँग 10 जना सांसद अपुग हुन्छ। 3 असोज 2072 मा संविधान जारी भएता एकपटक मात्रै संशोधन भएको छ। त्यतिबेला धारा 42, 84 र 286 मा संशोधन गरिएको थियो। संविधानको धारा 42 को उपधारा 1 रहेको सामाजिक न्याय सम्बन्धी हकलाई समानुपातिक बनाइएको थियो। संशोधित धारामा भनिएको थियो, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिया वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौगिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्य र समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। त्यस्तै संविधानको धारा 84 को उपधारा 1 को खण्ड क मा रहेको भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा भन्ने शब्दहरू राखिएको थियो। संविधानको धारा 286 को उपधारा 5 लाई संशोधन गरेर निम्न व्यवस्था राखिएको थियो। निर्वाचन क्षेत्र निर्धारण आयोगबाट यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा धारा 84 को उपधारा 1 को खण्ड क को अधीनमा रही प्रतिनिधित्वको लागि जनसङ्ख्यामा भूगोल मुख्य र भूगोललाई दोस्रो आधार मानी सङ्घीय कानुन बमोजिम प्रदेश निर्वाचन क्षेत्र निर्धारण गरिनेछ र प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहनेछन्। त्यस्तै उपधारा 6 मा रहेका निर्वाचन क्षेत्र निर्धारण गर्दा भन्ने शब्दहरू पछि जनसङ्ख्या र भौगोलिक अनुकूलता भन्ने शब्दहरू थपिएका थिए। यो 2 वर्षमा नेकपाको सरकारले एकातर्फ जनविरोधी विधेयक मार्फत संविधान प्रदत्त अधिकार खोस्न उद्यत भएर संविधानमाथि प्रहार बढाएको छ भने अर्कोतर्फ संविधानप्रति अपनत्वको दायरा बढाउने गरी विभिन्न समुदायका भावना थप गाँस्न आफ्नै वचनबद्धतालाई पनि अवरुद्ध तुलाएको छ। अपनत्व विस्तारको प्रश्नलाई बार्गेनिङ चिप्सका रूपमा प्रयोग गरेर अहिलेको एउटा मधेस केन्द्रित दललाई सरकारमा ल्याउने र पछि बहिर्गमनका लागि बाध्य तुल्याउने र कहिले अर्को दललाई त्यही रणनीतिको शिकार बनाउने तयारी गरिरहेको छ।